के अरे दलित हौ, हामीले केही गर्न सक्दैनौँ, हामी शिक्षामा पछि।
जनसङ्ख्याको डाटा भन्दा चाहिँ म्याग्दीमा तालिम लिएको डाटा धेरै थियो के।
हामी भित्रैका कुराहरू, आफूबाटै गर्नुपर्ने कुराहरू गर्न नसक्नाले हामी गन्तव्यमा पुग्न सकेका छैनौँ। हामीलाई अधिकार दिएको छ, हामी अधिकार खोजिरहेका छौँ, लडिरहेका छौँ। अहिले धेरैजसो लडाइँमा होस्देखि हरेक उच्च निच काममा हाम्रो दलित समुदायहरू पर्ने र उनीहरू छलोमा पनि हामी पछि पर्ने, यी सबै हामीबाटै भएको छ। हामी एकअर्कामा कसरी मोर्चा।
अब नेताजीहरूलाई मेरो आग्रह के छ भने यस्ता कार्यक्रमको नि आवश्यकता छ, तर यो सँगसँगै हामीले लैजाने कुरा के हो भने अलिकति चाहिँ जुन अब दलितहरूलाई चाहिँ जुन अगाडि बढाउनको लागि यस्तै खालका बरु चाहिँ अन्य कुरामा होस् र पछिल्लो चरणमा तत्कालीन माओवादीले चाहिँ सञ्चालन गरेको जनयुद्धको सन्दर्भमा दलितहरूको असाध्यै ठुलो भूमिका छ। दलितहरूको ठुलो त्याग तपस्या बलिदानबाट नै चाहिँ जुन अब त्यो आन्दोलनहरू सफल भइराखेको छ। तर आन्दोलन त सफल भयो, हामीले आन्दोलन त सफल गऱ्यौँ, तर दलितहरूले चाहिँ भने जतिको अधिकार प्राप्ति भयो कि भएन त भन्ने कुरामा हामीले त्यहाँ अलिकति गहिरेर चाहिँ जुन हेर्नु जरुरी छ, यो भएको छैन। किनभने तपाईँको 46 सालको 47 सालको संविधानले पनि लेखेको छ कि दलितलाई चाहिँ जुन अब छुवाछुत गर्यो भने कारवाही गर्ने भनेको छ, तर त्यसको चाहिँ अनुभूति गर्ने गरी चाहिँ काम भएको छ कि छैन भन्दाखेरि भएको छैन। अहिलेको तपाईँको 72को चाहिँ जुन संविधानले पनि त्यो कुरा लेखेको छ, लेख्ने मात्रै होइन छुवाछुत गर्नेलाई दण्डित गरिनेछ भनेर कतिपय त्यो कुरा पनि अगाडि बढिसकेको छ। त्यस कारणले त्यसको लागि सबैभन्दा अगाडि गर्ने कुरा के हो भने मेरो आग्रह के छ भने तपाईँहरू यसको लागि तपाईँ आफैले कुरा बुझ्नु पर्यो। अहिले के भएको छ भने केही कुरा संविधानले तपाईँहरूको अधिकार सुरक्षित गरेको छ। जस्तै अहिले तल स्थानीय तहमा यो पनि अहिले औपचारिकता जस्तै भएको छ, यो बाध्यतावश राखे जस्तो कि पार्टीहरूले, जस्तै चाहिँ जुन जुन छ नि, अब यो पनि संविधानमा व्यवस्था नगरेको भए सम्भव थिएन, यो कुरा त देखियो नि त। जस्तै एउटा वडामा अनिवार्य दलित महिला सदस्य हुनुपर्ने भनेर संविधानले नै बाध्यात्मक स्थिति चाहिँ अथवा बाध्यात्मक अवस्था नराखिदिएको भए नेपालको राजनीति संस्कार, नेपालको राजनीति पार्टीहरूले दलित सदस्यहरूलाई अनिवार्य वडामा चाहिँ निर्वाचित गर्थे होला कि गर्न थिएनन् होला भन्दाखेरि यसो फर्किँदाखेरि संविधानमा बाध्यात्मक स्थितिले त्यो नराखेको भए त्यो सम्भव थिएन। त्यस कारणले यो केही उपलब्धि भएको छ। अब गर्ने कुरा के हो भने तपाईँहरूले चाहिँ त्यतिले मात्रै चाहिँ जुन अब पुग्ने कुरा छैन। फेरि एकजना एउटा वडामा एकजना दलित महिलालाई दलित महिला सदस्य राखेर मात्रै चाहिँ जुन अब सबै कुरा चाहिँ जुन हल हुन्छ त त्यो सम्भव छैन। त्यस कारणले मेरो सुझाव के छ भने हामी सबै अलिकति पहिलो कुरा त के छ भने दलित समुदायले पहिला कुरा तपाईँहरूभित्र बृहत अन्तर्क्रिया गर्नुहोस्, तपाईँहरूभित्र बृहत छलफल गर्नुहोस् र त्यसको लागि पहिलो प्रतिबद्धता जाहेर के गर्नुहोस् भने म आयोजक अथवा यो चाहिँ जुन दलित अधिकार मञ्च छ म्याग्दीमा विभिन्न राजनीतिक पार्टीका चाहिँ जुन अब दलित नेताजीहरू हुनुहुन्छ, तपाईँहरूले मेरो सुझाव के छ भने पहिलो कुरा दलित समुदायभित्र रहेका जुन प्रकारको चाहिँ अन्तर्विरोधहरू छ नि, यो कुरालाई तपाईँहरूले हल गर्नुहोस्। ल हल गरेर चाहिँ जुन अगाडि सबै दलित समुदाय एकजुट भएर अगाडि आइसके पछाडि अहिले धेरै चाहिँ जुन अब बाटोहरू खुला भएको छ, हिजोको जस्तो स्थिति छैन। जस्तै कि अहिले तपाईँलाई कसैले फल्ना दलित हो भनेर छुवाछुत गर्छ, कसैले तपाईँलाई दलित हो भनेर चाहिँ जुन प्रकारको चाहिँ समाजमा हेप्ने काम गर्छ भने संविधानले दण्डित गर्ने भने तपाईँहरू चाहिँ मुद्दा हाल्नुभयो भने अहिले चाहिँ जुन अब मुद्दा चल्ने स्थिति छ, त्यो भएर तपाईँहरूले धेरै चाहिँ बाटो खुला गरेको छ, तर यतिले पुग्दैन। फेरि अब यसलाई चाहिँ जुन प्राप्त भएका अधिकारलाई संस्थागत गर्ने, प्राप्त भएको अधिकारलाई तपाईँहरूले चाहिँ प्रयोग गर्दै जाने र अझ गर्नुपर्ने के छ भन्ने विषयमा के हो भने अलिक ठुलो अन्तर्क्रियाको चाहिँ आवश्यक छ। त्यो सँगसँगै के पनि छ भने फेरि अहिले सबै राजनीतिक पार्टीहरूले अलिकति चाहिँ जुन अब प्रयोग गर्ने, दलित समुदायलाई प्रयोग गर्ने, जस्तै निर्वाचनको बेलामा चाहिँ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने जुन प्रकारको खतराको स्थिति पनि छ। यसको लागि के छ भने तपाईँहरू पनि अलिकति चाहिँ सङ्गठित भएर माथि उठ्नु जरुरी छ। फेरि यहाँ के देखिया छ भने तपाईँहरूले चाहिँ दुःख नमान्नुहोस्, तर यहाँ कस्तो छ भने चुनाव आयो भने तपाईँहरूको पछाडि पछाडि चाहिँ फेरि हामी माथि पनि आउँछ, हामी मगरहरूमाथि। अब यिनीहरूलाई जे गरे पनि हुन्छ, गएर चाहिँ जुन अब दलित बस्तीमा गएर राँगा हालिदिएपछि हुन्छ होइन। अब।
चाहिँ जुन अब भोज भतेर गरे पछाडि यस्तो खालको हुन्छ भन्ने खालको जुन कुरा, यसलाई चाहिँ तपाईँले तोड्नु जरुरी छ। जस्तै म्याग्दी जिल्लामै तपाईँहरू हेर्नुहोस् कि तपाईँहरूको समुदायको अलिकति बाहुल्य भएको ठाउँमा अब तपाईँले त प्रयत्न गर्नु पर्यो नि त। अब एकजना अनिवार्य दलित महिला सदस्य भनेर संविधानमा व्यवस्था गरिसके पछाडि अब तपाईँले त के तयारी गर्नु पर्यो भने आगामी स्थानीय निर्वाचन, अब अझै 3 वर्ष पछाडि हुने स्थानीय निर्वाचनमा कमसेकम अहिले म्याग्दी जिल्लामा तपाईँको जम्मा 2 जना चाहिँ दलित वडा अध्यक्षहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष एकजना पनि हुनुहुन्न। अलि सम्भव हुने ठाउँमा कहाँ हो त? होइन, किनभने दलितको अलि बाहुल्य भएको ठाउँमा त जुन अब तपाईँले त्यो सम्भव छ नि, त्यो सँगसँगै अलिकति चाहिँ जुन अब राजनीति यहाँ भन्छन्, फेरि मान्छेले राजनीति गर्नु हुँदैन, गरिबले राजनीति गर्ने होइन, दलितले गर्ने होइन, मगरले गर्ने होइन, गरिब बाहुन क्षेत्रीले राजनीति गर्ने होइन भन्छन् क्या मान्छेहरूले। तर सबैभन्दा ठुलो कुरा के हो भने राजनीति तपाईँले सक्रिय रूपमा गर्नुहोस् अथवा निष्क्रिय रूपमा, आस्था सबैको हुन्छ। तर के हो भने जुनसुकै पार्टीमा गर्नुहोस्, तर तपाईँले राजनीति बुझ्नु जरुरी छ। तपाईँले राजनीति बुझ्नु भएन, तपाईँले राजनीति चाहिँ जुन अब चेतना तपाईँहरूमा भएन भने तपाईँले केही कुराको पनि प्रतिरोध गर्न सक्नु हुँदैन। त्यस कारणले तपाईँले सबैभन्दा पहिला कुरा के छ भने आफ्नो बालबच्चालाई शैक्षिक क्षेत्रमा चाहिँ अगाडि बढाउने कुरा त छँदैछ। त्यसको लागि पनि तपाईँले देख्नुहुन्छ नि त अलिकति राजनीतिक हिसाबले चेतनशील भएको, अलिकति टाढाबाट दलितहरूको हकमा के छ भने अब चाहिँ जुन अब राम्रै चाहिँ जुन अब अगाडि गएको पनि देखिन्छ है। समस्या के छ भने सबैमा हो यो। फेरि अलि टाढाबाट मगरले चाहिँ अलि सोझा मगरलाई चाहिँ हेप्ने है, त्यसले चाहिँ कारिन्दा बनाउने, अलि टाढाबाट क्षेत्री बाहुनले अलिकति चाहिँ गरिब अलिकति तल्लो स्तरका क्षेत्री बाहुनलाई हेप्ने, अलि टाढाबाट दलितले फेरि के गर्ने भने दलितको नाममा फेरि अलिकति तलका चाहिँ सामान्य दलितहरूलाई कारिन्दा बनाउने जुन चाहिँ परिपाटी छ, यसको लागि सबैभन्दा अगाडि किन के कुरा बुझ्न जरुरी छ भने राजनीति बुझ्नु पर्यो के। राजनीति भनेको त चाहिँ राज्य सत्ता सञ्चालन गर्ने नीति हो। जब यही कुरा हामीले बुझिएन भने हामीलाई के हालिदिएको छ भने गाउँको मान्छेले राजनीति गर्ने होइन भनेको छ क्या। अनि अलिकति चाहिँ जुन अब केही टाढाबाट केही धनाढ्यले राजनीति गर्ने, अनि हामी चाहिँ गरिबहरू, हामी पिछडिएका, हामी दलितहरू, जनजातिहरू, महिलाहरू के गर्ने भने अब हामी भोट हाल्ने बेला मात्र के, भोट हाल्ने बेला हामीलाई चाहियो, अघि पछि हामीलाई चाहिएन भन्ने जुन खालको चाहिँ प्रवृत्ति छ, यसलाई तोड्नको लागि सबैभन्दा अगाडि हामी सबै चेतनशील हुनु पर्यो क्या। हामी सबै चेतनशील हुनु पर्यो, यो कुरा पनि तोड्नु पर्यो होइन। अब निर्वाचन आएको बेलामा फल्ना फल्ना ठाउँमा यसरी खर्च गरे पछाडि त यस्तो हुन्छ भन्ने जुन चाहिँ परिपाटी छ, तपाईँ हामी सचेत के हुनु पर्यो भने भोलिको निर्वाचनमा हामीले हाम्रो अमूल्य मतदान गर्दा पनि हाम्रो आस्था कहाँ हो, हामीले कुन चाहिँ जुन अब राजनीतिक विचारलाई, कुन राजनीतिक पार्टीलाई हामीले निर्वाचित गर्दाखेरि अब हाम्रो चाहिँ जुन अब हकहितको लागि केही न केही भयो भने प्रयत्न हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अहिलेसम्म चाहिँ स्थापित पनि भइसकेको छ नेपालको सन्दर्भमा। तपाईँ हामीले पत्याए पनि नपत्याए पनि, तपाईँ हामीले माने पनि नमाने पनि, पछिल्लो चाहिँ तत्कालीन माओवादीको नेतृत्वमा स्थापित भएको र सञ्चालित भएको जनयुद्धले धेरै कुराहरूको स्थापित गरेको छ दलितहरूको हितमा अथवा दलितहरूलाई अलिकति चाहिँ जुन अब अगाडि ल्याउने कुरामा र केही बाटो खुला गर्ने कुरामा धेरै कुरा गरेको छ। तर यसलाई संस्थागत गर्ने कुरा तपाईँ हामी सबै मिलेर गर्ने कुरा हो। अहिले जुन स्थानीय तह तिनवटा चाहिँ जुन अब सरकार छ, अब के छ भने यो कुरा ठिक छ, यो सचेतना गर्ने कुरा है, यो चाहिँ।